दिदी कतिसम्म खाने हो यो? साँच्चै भनेको? हजुर साँच्चै भनेको? ला यार चुदा पो रहेछ त्यो त, पग्लिँदा रहेछ।
हेलो हेलो गाइज,
मिठो हो
के खाएको?
लड्डु। तर
कारले डिस्टर्ब गर्यो यार, हामीलाई कारले डिस्टर्ब गर्यो। यहाँ बसेर खान नि दिएन यार। सब पाखा पाखा भयो यार।
आउनु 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 हुन्छ।
के पुर्दिने हो क्या हामीलाई यार?
कच्चा
कहाँबाट निक्लिने हामी अब?
मिठो रहेनछ नि यार।
दुध जस्तो हुँदैछ।
यो भाटभटेनीको के अरे घिउ
के हो तिमीहरू निक्लिने ठाउँै भएन?
होइन निक्लिन्छ निक्लिन्छ,
अँ अङ्कल हामीलाई गाह्रो बनायो।
ठाउँ छ।
यता निक्लिन्छ।
नागेर जानु पर्ला अङ्कल, यता नागिहाल्छ नि, यता नागिहाल्छ, नागेर जानु पर्ला।
सही हो कि हाम्रो हेर्न सही।
छुनु छुनु लागेको छ अहिले, अलिअलि ढकाल्यो भने छुन्छ आन्टी। चुदा रहेछ
भाटभटेनीको घिउ साह्रै छुडाउने रहेछ।
तिमीहरू घर चाहिँ कहाँ हो नि?
हाम्रो भीमबेदी अङ्कल, पोगटे
फेरि कहाँ नि? तिम्रो पोखरीको मगरै हो त?
मगरे हो।
सिन्जाली मगर हो कि तिमीहरू लामिछाने पिडा फुट्टे के हो?
थापा राणा, थापा राणा, हामी राणा।
पुलामी थापा राणा
सिजाल चिन्नुहुन्छ? कुन चाहिँ सिजाल चिन्नुहुन्छ?
प्रायः सबै सिन्जाली चिन्छ।
हेलो
एकबहादुर थापादेखि लिएर
चन्द्रबहादुर सिजाली, बुद्धिबहादुर सिजाली
बजारमा बहल अहिले म रुममा
बुद्धिबहादुर सिन्जाली,
हुन्छ थाहा भयो त?
गएर कल गर्छु।
एकबहादुर थापा,
अँ अनि अरू?
समिना सिन्जाली चिन्छ?
अँ
अँ
हाम्रै अफिसमा काम गर्ने।
ए चन्द्रबहादुरको छोरी।
हामी त्यसको बिहेमा गएको
एकबहादुर थापा भने को थाहा छ? एकबहादुर थापा भने को थाहा छ?
को एक बजा
को अङ्कलले भनेको नाम के थाहा? थाहा छैन?
बाइक लिएर जानु पर्ने त
ऊ बुढा के तिम्रो घर बसाइदियो नि त्यो बुढा, त्यो बुढा देव तिम्रो घर बसाइदियो नि पहिला।
त यता घर बस्छु नि त। म यतै बस्छु।
हाम्रो घरमा
अँ पहिला के त्यो कुही त्यो किरा परेर मरेको।
तिमीहरू
डोको पनि
अँ
उहाँ कुखुरा काटेर बेच्नु पनि आफ्नुपर्छ।
कहाँनिर
उयो सिजाली
उहाँ अगाडि घर भएको
बुढीबहादुरको उता हो नि छोरा, कहाँनिर घर भएको?
छोरा।
कुन त्यो अगाडिको उहाँ अगाडि हुने के पोखरीको मास्टर छ नि, म मास्टर बुढा
ए त्यो यो के अरे घर होइन होला, घर छैन होला।
खै के छ त फेरि तिमीहरू हाम्रै भाइ भयो।
चिन्यो, खुसी लाग्यो अङ्कल, सपोर्ट गर्नुभयो, धन्यवाद। हामीले चिनी मान्छे भेट्यो आफन्तै, आइसक्रिम चपाउँदै थियो, कुरै कुरामा भोलि
10 तालमा मेरो त आइसक्रिमै सर्दैछ।
खाउँ भने नि चिसो रहेछ क्या, मलाई त चिसो दिएछ यार। तिमीले के चुस्यो है त्यसो?
दुध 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 दुध
नचुस न दुध
दुध दुध
के को मिमी हुने नमिठो त भन्न मिलेन, भोक लागेको जानमा खाइदियो।
कम गुलियो रहेछ।
पेट भरियो होला।
यो आइसक्रिम दिदीलाई दिने दिदीलाई होइन सोधेको कहाँसम्म खानु मिल्छ भनेको, अब जहाँसम्म मिल्छ त्यहाँसम्म खाऊ। अब मिल्नु त यो कपाल पनि मिल्ला नि, खानु त खानुभयो त असर गर्छ नि होइन। हेप्ने हामीलाई
कति बजे?
अहिले
5-6 बज्न लाग्छ यहाँ।
7 बजी के भयो त? यति खाने बजार जाने मोमो खाएँ अनि हुँदैन।
मेरो त छैन सिधै
खाऊ न एक पिस खाऊ ल, एक पिस खाऊ न, लास्टै चिसो क्या।
खाऊ खाऊ खाऊ।
ल के जुठो खानुहुन्न? एक पिस कोरामा खानु खाऊ एक पिस ल, अलिकति जुठो मात्रै हाल्यो।
न्याम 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 दाँत झर्न लागेको केटा हो गाई। न्याम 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 त साह्रै मिठो रहेछ हौ। न्याम न्याम चोबाएर।
मेरो त यो भित्र नि छिर्यो होला हौ। भित्र कडा हाल्दो रहेछ।
खा भयो, पेट उल्लो उल्लो भयो नि।
ए खान, यति खान, ए खान, ए पुग्यो।
खान्न खान्न, सबै खाइदिन्छु मैले।
मिठो चिज भए होइन यसरी दिन्थेन होला कर गरी गरी, मिठो नभएर हो कि यो कर गरी गरी दिएको। मेरो नयाँ भेस्टमा लाग्ला नि, ब्रान्डेड भेस्ट छ हौ, 12 लाखको, तर त भन्दिनँ नि फेरि।
खोलिदेऊ, अहिले खोलिदेऊ।
यहाँ ब्रान्डेड यहाँ भन्यो त्यहाँ भने हो लम्बै
फेरि आउँछ अब दाँत।
लम्बै।
अर्कैलाई अर्कैलाई घुसुङ्गा हान्नु होला।
ओइ ल झऱ्यो।
सर्क्यो यार।
हाल मिल्दैन होला।
मैले यहीँ खाँदैन।
डस्टबिन छ अगाडि। त धऱ्यो। अगाडि पुलमा जाने हो, अगाडि पुलमा जाने हो।
मिठो तितो मिठो।
अगाडि पनि नजाने, अब जाने उता कतातिर जाउँ।
ऊ पुल होइन नि।
अब भोलि पर्सि जाउँला।
भाटभटेनीको यो के हो भन्ने चाहिँ साह्रै मिठो क्या।
के हो?
घिउ मिठो, घिउसँग दिने रहेछ एउटा त्यो रोटी रोटी नमिठो ट्याप ट्याप गर्ने।
यो लगेर हालिदिनु भयो, नखाउ त्यो भन्दा तल त्यो।
बाबा रुम गएर अहिले गाडीमा गर्छु भिडियो। बाबा अहिले बेसीमा भेटौँ है। तपाईँलाई झर्ना देखाउँछु होइन। यो दिने पनि कहीँ पनि देखाउँदिनँ मैले होला सायद। यसपालि खोइ डस्टबिन कहाँ उगाएर त। अनि खाइसकेपछि डस्टबिनमा राखे, खाइसकेपछि डस्टबिनमा हाल्ने काम गरौँ।
नबुझाएको मान्छेले बुझाइदिएको,
नबुझेको मान्छेले नेपाल उसो त फोहोर भइरहेछ होइन, फोहोर नगरौँ, सफा गरौँ।
इन्डिया जस्तो नहोस्।
इन्डिया जस्तो नहोस् बनाउने। अनि यहाँ मोबाइल थियो भने के हुन्छ? केही। Bye guys.